साथीहरू, आज एउटा फन्नी कुरा सेयर गर्छु है मेरो विचार। प्रायः चाहिँ होइन हाम्रो समाजमा के छ भने बच्चाको आमा भएपछि, ओहो बच्चाको आमा भएपछि त एकदम धेरै हाँस्नुहुन्न अथवा हुन्छ नि मान्छेको एक्सपेक्टेसन के हुन्छ धेरै नहाँस्ने अनि घुत्लुक्कै परेर एक ठाउँमा बसिरहनु पर्ने होइन, अथवा धेरै इन्टरेक्टिभ नहुने त्यस्तो त्यस्तो सोचाइ हुँदो रहेछ कि होइन। अनि कतिपय कुराहरूमा चाहिँ ओहो केटी मान्छे त्यो पनि म्यारिड अथवा बच्चा भएको भन्ने हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने नि केटी मान्छे म्यारिड होस् अथवा अनम्यारिड होस् के, ऊ जन्मिँदै म्यारिड भएर त जन्मेको हुँदैन नि होइन, तर उसका इच्छा आकाङ्क्षाहरू चाहिँ कम हुन्छ र म्यारिड भएपछि। अनि बच्चा भएपछि उसका यो चाहिँ फुल स्टप लागेको जस्तो हो र उसको अब रमाउने, खेल्ने, हाँस्ने, बोल्ने होइन, अरू पनि इच्छा आकाङ्क्षा होलान्, ती सबै मरेर जान्छन् त, जाँदैन नि त। बिहे गर्नु भनेको अथवा बच्चा पाउनु भनेको मान्छेको आकाङ्क्षाहरू, मान्छेका रहरहरू र मान्छेका खुसी, केटी मान्छेको खुसीको चाहिँ अन्त्य त होइन नि त। यो कुरा हामीले कहिले बुझ्ने होइन? मन भनेको चेन्ज हुन्छ त, होला परिस्थितिले चेन्ज बनाउला, म्याचुरिटीले अलिकति सोच्ने तरिका फरक बनाउला, तर उसको चञ्चलता त कहीँ गएको हुँदैन नि त, उसको चञ्चलता त उहीँभित्र रहेको हुन्छ नि त होइन। समय, परिस्थिति र बाध्यताले गर्दा उसले कतिपय आफ्नो चञ्चलताहरू बाहिर देखाउन सक्ला र नसक्ला, तर चञ्चलता त त्यहाँ छ नि त। त्यो कुरालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ जस्तो लाग्छ कि हो कि साथीहरूलाई भन्नु त तपाईँहरू।